बेजिङ स्थित चीनका लागि नेपाली दूतावास र चाइना इन्स्टिच्युट अफ इन्टरनेसनल स्टडिजको संयुक्त आयोजनामा बेजिङमा नेपाल चीन कूटनीतिक सम्बन्धका 70 वर्ष विचार र सम्भावनाहरु विषयक कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा सहभागी नेपाल चीन सम्बन्धका ज्ञाता एवं विश्लेषकहरूले नेपाल र चीनबीचको इतिहासदेखि वर्तमानसम्मको सम्बन्धका विविध आयामबारे प्रकाश पारेका छन्। गोष्ठीमा सहभागी नेपाल चीन सम्बन्धका ज्ञाता एवं विश्लेषकहरूले राजनीतिक, ऐतिहासिक, आर्थिक र सामाजिक सांस्कृतिक दृष्टिकोणबाट नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउने विभिन्न तरिका र उपायहरू तथा विविध आयामबारे प्रकाश पार्नुभएको छ। गोष्ठीको आरम्भमा चीनका लागि नेपाली कार्यवाहक राजदूत रोशन खनाल तथा China Institute of International Studies CIIS का उपाध्यक्ष लिउ छिङले नेपाल चीनबीचको मित्रवत सम्बन्धका विविध पक्षमाथि प्रकाश पार्नुभएको थियो। नेपाली कार्यवाहक राजदूत रोशन खनालले दुई देशबीच विशेष गरी व्यापार, लगानी, ऊर्जा, नवप्रवर्तन, प्रविधि स्थानान्तरण र जनसम्पर्कका क्षेत्रमा भइरहेको सहयोगप्रति सन्तोष जनाउँदै भविष्यमा ती क्षेत्रहरूमा थप सहयोग विस्तार हुने विश्वास व्यक्त गर्नुभयो। CIIS का उपाध्यक्ष लिउ छिङले दुई देशबीचको सम्बन्धमा मुख्य विशेषताको रूपमा शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तहरू रहेको बताउँदै उहाँले नेपाल र चीनबीच मानव जातिको साझा समृद्धि र जितजितको सहकार्यका सम्भावित अवसरहरूमा जोड दिनुभयो। 3 सत्रमा बाँडिएको कार्यक्रममा नेपाल चीन सम्बन्धका नेपाली र चिनिया ज्ञाता एवं विश्लेषकहरूले आफ्ना धारणा राख्नुभएको थियो। नेपाली पक्षबाट चीन अध्ययन केन्द्रका कार्यवाहक अध्यक्ष सुन्दरनाथ भट्टराई, नेपालको नीति अनुसन्धान संस्था PRI का वरिष्ठ अनुसन्धानविद डाक्टर खगनाथ अधिकारी र त्रिभुवन विश्वविद्यालयका रेक्टर डाक्टर खड्क केसी भर्चुअल रूपमा सहभागी हुनुभएको थियो भने इस्ट चाइना युनिभर्सिटी अफ टेक्नोलोजीको नेपाल अध्ययन केन्द्रका अनुसन्धाता डाक्टर सरोज गौतम प्रत्यक्ष रूपमा सहभागी हुनुभएको थियो। विगत 7 दशकमा नेपाल चीन सम्बन्धको विकासक्रमका बहुआयाम र बहुक्षेत्रीय विषयमा समीक्षा गर्दै एक चीन सिद्धान्तमा नेपालको दृढ प्रतिबद्धता र नेपालका आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने चीनको नीतिको उच्च मूल्याङ्कन गर्नुभयो। वक्ताहरूले नेपालको सामाजिक आर्थिक विकासको क्षेत्रमा मात्र नभएर चिनिया सहायता र संयुक्त प्रयासको महत्त्वप्रति जोड दिँदै पर्यटन, हरित ऊर्जा, पूर्वाधार, कनेक्टिभिटी, प्रविधि हस्तान्तरण र जनसम्पर्कको क्षेत्रमा प्रवर्धन गर्दै दुई देशबीचको मित्रतालाई अझै गहिरो बनाउन मद्दत पुर्याउने औँल्याउनुभयो। चिनिया वक्ताहरूमा Hebei University of Economics and Business Nepal अध्ययन केन्द्रका निर्देशक चाङ सुपिन, CIIS का सहायक अनुसन्धाता याङ छाओयुए, अन्तर्राष्ट्रिय रणनीतिक अध्ययन विभागकी वरिष्ठ अनुसन्धाता थाङ छिफाङ र चिनिया सामाजिक विज्ञान प्रतिष्ठानका सह अनुसन्धाता याङ स्याओफिङ हुनुहुन्थ्यो। देशहरूबीच उच्चस्तरीय आदानप्रदानले आपसी विश्वास, सम्मान र मित्रतालाई गहिरो बनाउनमा भूमिका खेल्ने उल्लेख गर्दै वक्ताहरूले बेल्ट एन्ड रोड पहल र नेपाल र चीनबीचका अन्य संयन्त्रहरूमार्फत साझा समृद्धिको सम्भाव्यताको बारेमा जोड दिनुभएको थियो। उहाँहरूले साझा समृद्धि र आपसी लाभका लागि दुई देशका नेताहरूले गर्नुभएको सहमतिलाई कार्यान्वयनमा जोड दिनुभयो। सो गोष्ठीका नेपाली वक्ता इस्ट चाइना युनिभर्सिटी अफ टेक्नोलोजीको नेपाल अध्ययन केन्द्रका अनुसन्धाता डाक्टर सरोज गौतमले आफूले प्रस्तुत गर्नुभएको विषयका साथै दुई देशबीचको सम्बन्धमा भन्नुहुन्छ।
यो 2025 हाम्रो लागि महत्त्वपूर्ण वर्ष हो, किनभने 1955मा हाम्रो कूटनीतिक औपचारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापना भइसकेपछि हुन त चीन र नेपाल बिचमा असाध्यै लामो सम्बन्ध छ, सांस्कृतिक रूपमा अथवा आध्यात्मिक रूपमा अथवा मानिस मानिसको जनता जनता बिचको सम्बन्धका दृष्टिकोणले लामो सम्बन्ध छ। तर हामीले औपचारिक रूपमा सम्बन्ध स्थापना गरेको हामीले 70 वर्ष पुरा गरेका छौँ र हामी यो वर्षको अन्त्यमा हामी समीक्षाको अवश्य अवस्थामा छौँ। र चीन र नेपालको सम्बन्धलाई हामीले समीक्षा गर्ने हो भने यो संसारका दुर्लभ र असाध्यै राम्रा सम्बन्धमध्ये छिमेकी देशहरूको बिचमा सामान्यतया सीमा जोडिएका छिमेकीहरू बिचमा समस्याहरू धेरै हुन्छन्, तर हामी ठुलो छिमेकी र हामी एउटा सानो देश भइकन पनि चीन र हाम्रो बिचमा गत 70 वर्षको 7 दशकको एउटा अनुभव चाहिँ बडा सुन्दर अनुभव छ र यो दुई छिमेकी बिचको फरक आकारका, फरक क्षमताका, फरक सबै दृष्टिले फरक भए पनि हाम्रा बिचमा असाध्यै राम्रा समानताहरू छन् सम्बन्धका दृष्टिले, किनभने मैत्रीपूर्ण सम्बन्ध, अहस्तक्षेपको सम्बन्ध र आदान प्रदानको सम्बन्ध र एक प्रकारप्रतिको एकदमै सम्मानको सम्बन्ध छ। त्यो सम्बन्ध चाहिँ नि यो हामीले जुन सम्बन्ध स्थापना गर्दा औपचारिकता दिँदाखेरि स्थापना गरेका पाँचवटा सिद्धान्तहरू थिए अहस्तक्षेपका, हैन, पञ्चशीलका सिद्धान्तहरू, त्यो चाहिँ मलाई लाग्छ व्यवहारिक रूपमा हाम्रो सम्बन्धमा पुष्टि भएका छन् र कार्यान्वयन भएका छन् भन्ने मलाई लाग्छ। तसर्थ चीन नेपाल सम्बन्ध गत 7 दशकमा एउटा सामान्य आदान प्रदानको, किनभने चीन पनि त्यति बेला एउटा सङ्घर्षरत देशको रूपमा, विकासशील देशको रूपमा, हुन त अहिले पनि विकासशील भन्छ तर असाध्यै माथि पुगिसकेको अवस्था छ। त्यो एउटा भर्खरै क्रान्ति सम्पन्न गरेर नयाँ देशले नयाँ एउटा सरकार गठन गरेर गरेको अवस्था थियो भने हाम्रो चाहिँ नि लामो एउटा सङ्घर्षको अवस्था थियो र त्यस बिचमा चीन र नेपाल बिचमा कहिले पनि आन्तरिक रूपमा राजनीतिक अवस्थामा हामी हस्तक्षेपको सम्बन्धमा छौँ र सधैँ अब चीनले हामीलाई 1955को दशकदेखि नै सहयोग, 1956मा त हाम्रो सहयोग सम्बन्धी सन्धिमै हस्ताक्षर भएको थियो। त्यसपछि 60को दशकमा हाम्रा मैत्री सम्बन्ध सन्धिहरू भए, सीमाका सन्धिहरू भए, त्यसले बिस्तारै हाम्रो सम्बन्धलाई असाध्यै राम्रो घनीभूत बनाउँदै लग्यो र व्यवहारिक रूपमा हामीले जे कुराहरू परिकल्पना गरेको थियौँ त्यो सम्बन्ध स्थापना गर्ने क्रममा पञ्चशीलका सिद्धान्तहरू ती हामीले बिस्तारै व्यवहारिक रूपमा कार्यान्वयन गर्दै गएका छौँ। र अहिलेको कुरा गर्नुहुन्छ भने 2025मा आइपुग्दाखेरि चाहिँ हाम्रो सम्बन्ध एकदमै घनीभूत र विस्तार भएको अवस्था छ र चीन हाम्रो नेपालको ठुलो साझेदार, व्यापारिक साझेदार हो र ठुलो चाहिँ एउटा विदेशी लगानी लगेको मुलुक पनि हो र नेपालका लागि पनि चीन दोस्रो ठुलो व्यापारिक साझेदार हो। तसर्थ हाम्रा सम्बन्धहरू विस्तार भएर असाध्यै फराकिलो एउटा राजमार्गमा आइपुगेका छन्। हामीले बेल्ट एन्ड रोड जस्तो समझदारीमा हस्ताक्षर गरेका छौँ, केही परियोजनाहरू पहिचान गरेका छौँ र त्यो कार्यान्वयन गर्नका लागि विगतका हाम्रा सम्बन्धमा रहेका अवस्थाहरू समीक्षा गर्ने र सम्भावनाहरूलाई उजागर गर्ने एउटा समय हो भन्ने मलाई लाग्छ।
हजुर, र यहाँले अब बिआरआईको पनि कुरा गर्नुभयो, 2017मा रह्यो होइन, बिआरआईमा हामीले हस्ताक्षर गऱ्यौँ र त्यसै गरी सन् 2019मा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले चाहिँ भनौँ न एउटा करिब करिब 2 दशकपछि 23 वर्षपछि चाहिँ राष्ट्रपतिको एउटा चाहिँ भ्रमण रह्यो। त्यसबाट पनि दुई देशमा चाहिँ एउटा जुन चाहिँ भूपरिवेष्टित देश थियो त्यसलाई चाहिँ भूजडितको रूपमा चाहिँ घोषणा गरियो र त्यो पाटो चाहिँ कसरी लिनुभएको छ? अहिले पछिल्लो समय कति विकास भएको पाउनुहुन्छ?
अब जस्तै चीनमा राष्ट्रपति सी जिनपिङको कार्यकाल सुरु भएपछि नेपाल र चीन बिचको सम्बन्ध अझ धेरै विस्तारित बहुआयाममा गएको देखिन्छ। मूल रूपमा नेपालमा कन्फ्युसियस इन्स्टिच्युटहरू स्थापना भएका छन्, त्यस पछाडि कल्चरल सेन्टर स्थापना भएको छ अनि भाषा आदान प्रदानका लागि दुवैतिर विश्वविद्यालय बिचमा साझेदारीहरू बढेका छन्। त्यति मात्र होइन, पर्यटकीय रूपमा पनि आदान प्रदानहरू एकदमै धेरै बढेका छन्। अहिले चिनिया नागरिकहरू नेपालमा जाने सबभन्दा धेरै जाने पर्यटकहरूमध्ये पर्न थालेका छन्। कुनै वर्षमा सबभन्दा धेरै पर्यटक चीनबाट हुने गरेको पनि हामीसँग तथ्याङ्क छ। तसर्थ तपाईँले भनेको जस्तो यो गत दशकमा, पछिल्लो दशकमा हामीले हेऱ्यौँ भने 2019मै कुरा गर्ने हो भने दुवैतर्फका राष्ट्राध्यक्षहरूले एकअर्काको मुलुक भ्रमण गरेको वर्ष हो 2019 चाहिँ। नेपालकी राष्ट्रपति, महिला राष्ट्रपति, प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीले चीन भ्रमण गर्नुभयो होइन फोरममा।
हजुर, दोस्रो बेल्ट एन्ड रोडको फोरमको हजुर दौरानमा हजुर
अनि त्यति बेला पनि हाम्रो त्यो बेल्ट एन्ड रोड फोरममा हाम्रो नेपालसँग सम्बन्धित यो
ट्रान्स हिमालयन कनेक्टिभिटी।
ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल करिडोरलाई चाहिँ इन्क्लुड गरियो, त्यो एउटा राम्रो कुरा भयो।
हजुर
अर्को कुरा 2019मै फेरि चिनिया राष्ट्राध्यक्ष सी जिनपिङ पनि नेपाल जानुभयो र विभिन्न खालका सम्झौताहरूमा हस्ताक्षर भए र त्यसपछि हाम्रो नेपाललाई दिने सहयोगहरू, त्यसका आयामहरू निकै ठुलो आयतनमा बढेको देखिन्छ। तसर्थ पक्कै पनि पछिल्लो दशक हाम्रो सम्बन्ध विस्तार अथवा त्यसलाई अझ व्यवहारिक रूपमा घनीभूत बनाउनको लागि महत्त्वपूर्ण दशक साबित भएको छ भन्ने मलाई लाग्छ।
हजुर, हामीले अहिले 70 वर्ष मनाइरहेको छौँ। अब हामीले चाहिँ अब आउँदो 70 वर्ष चाहिँ कस्तो होला जस्तो लाग्छ दुई देशबिचको सम्बन्ध र जनस्तरीय सम्बन्धमा?
अब हामी यो बडा काल्पनिक हुन्छ हुन त अवस्था, किनभने हामीले विगत 70 वर्षको अवस्थामा हाम्रो एउटा दुवै देशहरू बिस्तारै विकासतर्फ अघि बढेको थियो भने चीन आज धेरै माथि पुगिसकेको छ, झन्डै झन्डै विकसित देशहरूको जस्तो दाँजोमा देखिन्छ कतिपय इन्डिकेटरहरूमा। नेपालमा थुप्रै कुराहरू गर्नु बाँकी छ र नेपाल एउटा दुई ठुला देशहरूको बिचको छिमेकी भएका कारणले सम्भावना पनि भएको देश अवश्य हो, किनभने हामी एउटै तपाईँले भने जस्तो हिमाल र नदीहरूले जोडिएको देश हो। तसर्थ चीन जस्तो ठुलो लगानी सम्भावना भएको र विकास भइसकेको, प्रविधिमा सबै दृष्टिकोणले विकास भइसकेको देशको कारण भएका कारणले हामीसँग नेपालले पनि हामी यसबाट फाइदा लिनका लागि, नेपालमा चिनिया लगानी लैजानका लागि, नेपालमा चिनिया पर्यटकहरू लैजानका लागि, नेपालमा चिनिया टेक्नोलोजी प्रविधिहरू लैजानका लागि अथवा अन्य आदान प्रदानका लागि चाहिँ नि मलाई लाग्छ निकै ठुलो एउटा अवसर छ। र 70 भने त लामो समय भयो, किनभने हामी अब यो आर्टिफिसियल इन्टेलिजेन्स एआईको जमानामा छौँ। अब चीन पनि त्यसमा अग्र स्थानमा देखिन्छ विश्वमै। तसर्थ हामीले लिन सक्ने र हामीले गर्न सक्ने कुराहरू थुप्रै हुन्छन् होला, तर हामीले कमसेकम एक दशकको कल्पना गर्न सकौँ होला। त्यो दशक भनेको असाध्यै महत्त्वपूर्ण र हामीले यसलाई राम्रो बनाउन सक्ने, लाभ लिन सक्ने नेपालका दृष्टिकोणले चाहिँ एउटा दशक साबित हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। पञ्चशील सिद्धान्त र संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधारमा आधारित तथा समयको परीक्षा पार गरेको नेपाल चीन सम्बन्ध आगामी दिनहरूमा अझै बलियो र व्यापक बन्दै जाने विश्वास छ। बेजिङबाट अजय अलौकिक।